हेलो साथीहरू, शुभ सन्ध्या। सन्चै हुनुहुन्छ? म त सन्चै छु है। अहिले त हाम्रो नेपालीहरूको हिन्दूहरूको चाड क्वाटी पूर्णिमा अर्थात् जनै पूर्णिमा 2 दिनपछि आइसकेको छ। त्यसैले अब क्वाटी त भिजाउनु पर्यो है। साथीहरू, तपाईँहरूले त बिर्सिनु भएको छैन नि, मैले चाहिँ ल्याएर अब यो भिजाउन लागेको छु है। अब 2 दिन मात्र बाँकी छ नि त, अब यसलाई टुसा पनि उमार्नु पर्यो। त्यसैले म अब यसलाई भिजाउँदैछु। तपाईँहरूले पनि बिर्सिनु भएको छ भने भिजाइहाल्नु है त। कति साथीहरूले त भिजाएर टुसा उमारेर फ्रिजमा राखिसक्नु भएको पनि होला। म चाहिँ भर्खर भिजाउन लाग्दैछु। ल साथीहरू, नबिर्सिनुहोस् है बिर्सिनु भएको छ भने। शुभ सन्ध्या सबैलाई, गुड नाइट। हेलो साथीहरू, शुभ सन्ध्या। सन्चै हुनुहुन्छ? म त सन्चै छु है। अहिले त हाम्रो नेपालीहरूको हिन्दूहरूको चाड क्वाटी पूर्णिमा अर्थात् जनै पूर्णिमा 2 दिनपछि आइसकेको छ। त्यसैले अब क्वाटी त भिजाउनु पर्यो है। साथीहरू, तपाईँहरूले त बिर्सिनु भएको छैन नि, मैले चाहिँ ल्याएर अब यो भिजाउन लागेको छु है। अब 2 दिन मात्र बाँकी छ नि त, अब यसलाई टुसा पनि उमार्नु पर्यो। त्यसैले म अब यसलाई भिजाउँदैछु। तपाईँहरूले पनि बिर्सिनु भएको छ भने भिजाइहाल्नु है त। कति साथीहरूले त भिजाएर टुसा उमारेर फ्रिजमा राखिसक्नु भएको पनि होला। म चाहिँ भर्खर भिजाउन लाग्दैछु। ल साथीहरू, नबिर्सिनुहोस् है बिर्सिनु भएको छ भने। शुभ सन्ध्या सबैलाई, गुड नाइट।